रुपियाँ पैसा सम्बन्धी बाइबलका 8वटा महत्त्वपूर्ण बाइबल पदहरू। 1 नम्बरमा छ, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। हितोपदेश 22:7। 2, बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। हितोपदेश 13:11। 3, धनी बन्न आफूलाई बेसरी नखोट, बुद्धिमानी बनी संयम गर। हितोपदेश 23:4। 4मा छ, धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ, सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो। हितोपदेश 22:1। 5मा छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। हितोपदेश 3:9। 6मा छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। हितोपदेश 10:22। अनि 7मा छ, राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई घुर्यानबाट उठाउनुहुन्छ। पहिले शमूएल 2:7। 8, सुख विलासको प्रेम गर्ने दरिद्र हुनेछ, दाखमद्य र तेललाई प्रेम गर्ने कहिले धनी हुने छैन। हितोपदेश 21:17। प्रियहरू, हाम्रो यो बाइबलको व्याख्या तपाईँ बुझ्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल जय मसीह टिभीमा जानुहोस् र हाम्रो च्यानललाई जय मसीह टिभीलाई सब्सक्राइब गरिदिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह। देश विदेशबाट हाम्रो यो टिकटक हेरिरहनुभएका साथीहरू, तपाईहरूले हामीलाई जय मसीह टिभीलाई युट्युबमा पनि भेट्नुहुन्छ। युट्युबमा हाम्रो 74,000 सब्सक्राइबर्स छ र आज म तपाईँहरूलाई यो स्वर्ग सम्बन्धी केही 10वटा बाइबलका पदहरू जस्ताको त्यस्तै वाचन गर्नेछु। यी वचनहरूको व्याख्या एकदम आशिषपूर्ण ढङ्गले सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा जानुहोस् र त्यहाँ भेट्नुहुनेछ। आज स्वर्ग सम्बन्धी 10वटा पदहरू छन्। 1 नम्बरमा छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:1। 2मा छ, माथिका कुरामा मन लगाऊ र पृथ्वीमा भएका कुरामा होइन। कलस्सी 3:2। 3मा छ, तर हाम्रो नागरिकता स्वर्गमा छ। फिलिप्पी 3:20। 4मा छ, हे परमेश्वर तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। भजन सङ्ग्रह 108:5। 5मा छ, हाम्रो गोहर स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुको नाममा छ। भजन सङ्ग्रह 124:8। 6मा छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, आकाश भनेको स्वर्ग यहाँ। त्यसै गरी यशायाह 55:9। 7मा छ, के स्वर्ग र पृथ्वी दुवैलाई ढाक्दिन र? यिर्मिया 23:24। 8मा छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जानेछन्। मत्ती 24:35। 9मा छ, हे स्वर्गमा एउटा सिंहासन थियो, हेर स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। प्रकाश 4:2। 10मा छ, तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। मत्ती 5:12। परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू विभिन्न क्रिस्चियन गवाहीहरू, आशिषहरू, इन्टरभ्यूहरू, परमेश्वरको वचनको सन्देश हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल जय मसीह टिभीलाई सब्सक्राइब गरिदिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह। शालोम, नमस्ते। देश विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शकहरू, तपाईँहरूको बीचमा म बाइबलका केही पदहरू वाचन गरिदिनेछु। आज म फेरि शैतान सम्बन्धी बाइबलका 10वटा पदहरू हेर्नेछु र तपाईँले शैतान सम्बन्धी अध्ययन गर्नुभयो र शैतान सम्बन्धी वचन बाँड्न चाहनुहुन्छ भने तपाईँलाई आशिषमय हुन्छ। आजको यो 10वटा पदहरू एकमा छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। यहाँ शैतानलाई चोरको रूपमा बाइबलले भन्दछ, हैन? जसरी एन्टिक्राइस्टलाई पशुको रूपमा भन्छ, त्यसै गरी यहाँ चोरको रूपमा शैतानलाई भनेको हो। यूहन्ना 10:10। 2मा छ, यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। यहाँ चाहिँ दियाबलस, शैतानको अर्को नाम दियाबलस पनि हो, याकूब 4:7 अनुसार। अनि त्यसै गरी रोमी 16:20 भन्छ 3मा, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चिनुहुनेछ। रोमी 16:20 अनुसार शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चिनुहुनेछ। 4मा छ, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। यहाँ शैतानलाई चाहिँ दियाबलस भनेको छ। अनि एफिसी 6:11। 5मा छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। लुका 10:28।
अनि 6मा छ र दियाबलसलाई मौका नदियो, शैतानलाई मौका नदियो भनेको हो, एफिसी 4:27। 7मा छ अब यस संसारको न्याय हुन्छ र यस संसारको शासक बाहिर फालिनेछ, यूहन्ना 12:13। अब शैतानको अर्को नाम चाहिँ संसारको शासक पनि हो है। अनि त्यसै गरी 8मा छ शैतान इस्राएलको विरुद्ध उठेर दाउदलाई आफ्नो प्रजा गर्नलाई सुर्यायो, पहिलो इतिहास 21:1। 9मा 1000 वर्ष बितेपछि शैतान र त्यसको कैदबाट छोडिनेछ, प्रकाश 20:27। 10मा छ तर शैतानले हामीलाई रोक्यो, पहिलो थेसलोनिकी 2:18। प्रियहरू, शैतानको धेरै नामहरू छन् बाइबलमा र मैले यो शैतान सम्बन्धी 10वटा पदहरू वाचन गर्दै शैतानलाई कतै लुसिफर भनेको छ, कतै दियाबलस भनेको छ, कतै भाइहरूलाई दोष दिने भनेको छ, कतै हत्यारा भनेको छ, कतै अनि चोर भनेको छ भने कतै संसारको शासक पनि भनेको छ। र शैतानका अरू नामहरू पनि छन्। त्यो सम्बन्धी थप तपाईँ जानकारी अझ विस्तृत रूपमा लिन चाहनुहुन्छ भने जयमसीह टिभी नामक युट्युब च्यानल हेरिदिनुहोस् र त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो 74,000 सब्सक्राइबर छ र हाम्रो युट्युब च्यानललाई धेरै नेपाली भाषी विश्वासी दाजुभाइले, नेपाली दाजुभाइले मन पराएका छन्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह। शालोम, नमस्ते। देश विदेशबाट हामीलाई हेरिरहनुभएका प्रियहरू, तपाईँहरू कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ र कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोस्। र म आज तपाईँहरूलाई सफलता सम्बन्धी बाइबलका 8वटा पदहरू जस्ताको त्यस्तै वाचन गर्नेछु। बाइबलको कुन पुस्तक कति पदमा छ भन्ने पनि भनिदिनेछु। र अहिले संसारमा मानिसहरू सफल हुन चाहन्छन्, शिक्षामा सफल हुन चाहन्छन्, विदेश जान सफल हुन चाहन्छन्, पैसा कमाउन सफल हुन चाहन्छन्, सेवकाईमा सफल हुन चाहन्छन्। सफल हुनलाई के गर्ने त भन्ने कुरा यो 8वटा पदले तपाईँलाई जानकारी दिनेछ। यो पदहरू तपाईँले वचन बाँड्नको लागि पनि प्रयोग गर्न सक्नुहुनेछ। र योभन्दा थप यो सफलता सम्बन्धी वचनहरू, आशिषपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जयमसीह टिभीको युट्युब च्यानलमा जानुहोस् र हामीलाई सब्सक्राइब गरिदिनुहोस्। म आज तपाईँलाई 8वटा सफलता सम्बन्धी पदहरू वाचन गरिदिनेछु। म यहाँ टिकटकमा व्याख्या गर्ने छैन, युट्युबमा मैले व्याख्या गरिसकेको छु। यहाँ 1 नम्बरमा छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै सब कुरा गर्न सक्छु, फिलिप्पी 4:13। 2मा छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्, हितोपदेश 16:3। 3मा, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुनुहुन्छ, यर्मिया 17:17। 4मा, लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ, हितोपदेश 21:5। 5मा, सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुनै मात्र गर्ने चाहिँ दरिद्रता कुरै मात्र गर्ने चाहिँ दरिद्रमा पुग्नेछ, हितोपदेश 14:23। 6मा छ, असल समझदारीले निगाह प्राप्त गर्छ, तर बेइमानको मार्ग चाहिँ कठिन हुन्छ, हितोपदेश 13:15। 7मा, धार्मिकताको मार्गमा जीवन हुन्छ, त्यस मार्गको सँगसँगै अमरत्व छ, हितोपदेश 12:28। 8मा, अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्, यहोशू 1:8। प्रियहरू, संसारमा मानिसहरू सफल हुनुको लागि के गर्नुपर्छ भनेर धेरै पुस्तकहरू पढ्छन्, धेरै भिडियोहरू हेर्छन्, तर बाइबल पढ्यो भने सफल हुनलाई के गर्ने त, सफलता हात प्राप्त गर्न के भन्ने यो 8वटा मात्र पद पनि तपाईँले पढेर मनन गर्ने हो भने तपाईँ जे विद्यार्थीहरू भने विद्यार्थी जीवनमा सफल हुनुहुनेछ, जागिरी जीवन हो भने जागिरी जीवनमा सफल हुनुहुनेछ, व्यापार गर्दै हुनुहुन्छ भने व्यापारिक जीवनमा सफल हुनुहुनेछ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। म वीरेन्द्र धनुषे तपाईँहरूको बीचबाट बिदा हुन्छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। आदरणीय दर्शकहरू, कतिजनालाई नयाँ वर्ष लाग्यो भने कुन वचनबाट बोल्ने होला भनेर पिरोलो लागिराखेको हुन्छ। त्यो अवस्थामा तपाईँहरूले आज मैले 10वटा बाइबलका पदहरू नयाँ वर्ष सम्बन्धी तपाईँको बीचमा वाचन गरिदिनेछु र कुन पुस्तक कति पद, कुन पुस्तक कति अध्याय कति पदमा छ भनेर प्रश्न पारिदिनेछु र त्यहाँबाट तपाईँले न्यु इयरमा वचन बाँड्नलाई तपाईँलाई सहज हुनेछ। मैले 2024 को नयाँ इयर र 2081 को नयाँ वर्षमा पनि यो खण्डबाट केही वचन बाँडेको छु। तपाईँहरू थप वचन हेर्न चाहनुहुन्छ भने जयमसीह टिभीको युट्युब च्यानल अर्थात् वीरेन्द्र धनुषे भन्ने युट्युब च्यानल वीरेन्द्र धनुषे भनेर युट्युबमा सर्च गर्नुभयो भने मैले बोलेका थुप्रै भिडियोहरू भेट्नुहुनेछ।
सर्वप्रथम म तपाईँहरूको बिचमा ह्याप्पी न्यु इयर सम्बन्धी वचनहरू आठवटा पदहरू वाचन गरिदिनेछु। एक नम्बरमा छ, पहिलो महिनाको पहिलो दिन भेट हुने पाल अर्थात् पवित्र वासस्थान खडा गर्नु, प्रस्थान 40:2। दुईमा छ, निश्चय नै भविष्यमा तेरो आशा छ र तेरो आशा व्यर्थ जाने छैन, हितोपदेश 23:18। तीनमा छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा भविष्य दिनलाई, यर्मिया 29:11। चारमा छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ, दोस्रो कोरिन्थी 5:17। पाँचमा, ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस् र साँच्चै तिमीहरू त्यसैको निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हो, कलस्सी 3:5। छमा छ, उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्, भजन सङ्ग्रह 20:4। सातमा छ, तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालामको कुरा सुन्नु भएन, तर उहाँले त्यो श्रापलाई आशिषमा परिवर्तन गर्नुभयो, किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ, व्यवस्था 23:5। आठमा छ, आफ्नो प्रशस्तको वर्षलाई तपाईँले मुकुट पर्याउनुहुन्छ, तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्, भजन सङ्ग्रह 65:11। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको वचन बाइबल पढ्नुपर्छ र साथसाथै विभिन्न खण्डको तपाईँले मैले आज यो 10वटा ह्याप्पी न्यु इयर सम्बन्धी 8वटा पदहरू वाचन गरिदिएबाट यसरी तपाईँले दिनमा प्रत्येक सम्बन्धी अध्ययन गर्नुभयो भने तपाईँलाई घरेलु सङ्गतिमा, मण्डलीमा र कुनै बाइबल कलेजमा शिक्षा दिनलाई आशिषपूर्ण हुनेछ। यति भन्दै म वीरेन्द्र धनुष बिदा हुन्छु। प्रभुले आशिष दिउन्। र अन्तमा हाम्रो जयमसीह टिभी युट्युबमा पनि छ। युट्युबमा हाम्रो 74,000 सब्सक्राइबर छ। तपाईँले पनि हाम्रो एउटा सब्सक्राइब गरिदिएर हामी 2025 सम्ममा 1 लाख पुर्याउने योजनामा छौँ। र साथ दिनुहोस्, प्रार्थना गरिदिनुहोस्। धेरै धन्यवाद। जय मसीह। जय मसीह, शालोम, नमस्ते, प्रेज the lord. प्रिय दर्शकहरू, आज तपाईँहरूको बीचमा म दुष्ट आत्मा कसरी निकाल्ने भन्ने बारे बाइबलका केही पदहरू वाचन गरिदिनेछु। दुष्ट आत्माले कतिपल्ट विश्वासीहरूलाई पनि दुःख दिन्छ, साथसाथै विश्वास नगर्नेलाई त धेरै दुःख दिन्छ। त्यो बेलामा हामी प्रार्थना गर्दै यी बाइबलका पदहरू दाबी गऱ्यौँ भने हामीलाई दुष्ट आत्मा निकाल्न, दुष्ट आत्मा भगाउन एकदम सहज हुन्छ। तसर्थ यो दुष्ट आत्मा कसरी निकाल्ने र दुष्ट आत्मा निकाल्ने बारे तपाईँ केही जानकारी गर्न चाहनुहुन्छ भने यी पदहरू एकछिन मनन गर्नुहोस् र तपाईँले म सँगसँगै बाइबल पल्टाउन पनि सक्नुहुन्छ। दुष्ट आत्मालाई कसरी निकाल्ने भन्ने बारे एक नम्बरमा छ, यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। याकूब 4:7 पद है, विरोध गरेर दुष्ट आत्मा भाग्छ। दुई नम्बरमा छ, उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थना बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। मर्कुस 9:25। दुष्ट आत्मा प्रार्थनाद्वारा निस्किन्छ है, प्रार्थना गर्नै पर्छ। अनि त्यसै गरी त्यसमा चाहिँ विशेष गरी उपवास प्रार्थना गर्नु बाइबलले भन्दछ। तीनमा छ, येशूले तिनलाई भन्नुभयो, तपाईँ सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेको लागि त्यो सबै कुरा सम्भव छ। मर्कुस 9:23। प्रभुमा विश्वास गर्नेहरूले विश्वासद्वारा नै दुष्ट आत्मा निकाल्ने हो र विश्वास गर्नेहरूले दुष्ट आत्मा निकाल्न सक्छ र हस्पिटलको डाक्टरले सक्दैन, धामी झाँक्रीले पनि सक्दैन, अनि कसैले नसक्ने त्यो दुष्ट आत्मा निकाल्नको लागि प्रभुका दासहरूले वचनको दाबी गर्दछन् है। 4 नम्बरमा छ, र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। मर्कुस 3:15 अनुसार हामीलाई परमेश्वरले भूत निकाल्ने अधिकार दिएको कारण हामी भूतहरू निकाल्नुपर्छ, दुष्ट आत्मा निकाल्नुपर्छ, भगाउनुपर्छ। 5मा छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। लुका 10:19 अनुसार परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ, सर्पहरू बिच्छीहरू कुल्चिने शक्ति पनि दिनुभएको छ है। अनि त्यसै गरी 6 नम्बरमा छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। जब हामी मत्ती 17:21 हेर्दछौँ, उपवास सहितको प्रार्थनाले दुष्टात्मा निकाल्नलाई सहायता हुन्छ। तपाईँहरूको कोही छिमेकमा यसरी दुष्टात्मा निकाल्न सकेको छैन, गाह्रो भइरहेको छ भने तपाईँले प्रार्थना सहित यो पदहरूको दाबी गर्नुहोस्, दुष्ट आत्मा सजिलै जानेछ। हुन्छ प्रियहरू, तपाईँहरूले थप आशिषपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईले जय मसीह टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र मेरो थुप्रै भिडियोहरू युट्युबमा सयौं भिडियोहरू छ, वीरेन्द्र धनुषे भनेर टाइप गर्नुहोस्, तपाईले थुप्रै भिडियो हेर्नुहुनेछ। तपाईले त्यहाँ हेरेर कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह। शालोम, नमस्ते दर्शकहरू, तपाईहरुको बीचमा फेरि पनि जन्मदिन आयो भन्दाखेरि कतिपल्ट अप्ठ्यारो हुन्छ, जन्मदिनमा के वचन बोल्ने होला भनेर प्रभुका जनहरूलाई पनि गाह्रो पर्छ। त्यो अवस्थामा तपाईले यो 8वटा पदहरू सम्झिनुभयो भने जन्मदिनमा, ह्याप्पी बर्थडेको दिनमा फेलोसिपमा तपाईले वचन बोलेर त्यो जन्मदिनको सङ्गति गर्ने मानिसलाई, बच्चालाई होस् अथवा वृद्धलाई होस् अथवा पास्टरलाई होस्, आशिष दिन सक्नुहुन्छ। र जन्मदिनको दिन 8वटा बोलिने 8वटै पदहरू म तपाईलाई देखाउँछु। एक नम्बरमा छ, किनभने मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन् अनि त दीर्घायु हुनेछस्। हितोपदेश 9:11। दुई नम्बर छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाटको हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। याकूब 1:17। 3मा छ, आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाउँ। भजन सङ्ग्रह 118:24। 4मा छ, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। भजन सङ्ग्रह 91:11। 5मा, उहाँले तपाईँको मनोरथ पूरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। भजन सङ्ग्रह 20:4। 6मा छ, उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। दोस्रो कोरिन्थी 9:15। 7मा छ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस् र तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। तेस्रो 9:2। 8मा, मानिस जति धेरै वर्ष बाँचे तापनि यो ती सबैमा आनन्दित रहोस्, तर त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनभने ती धेरै हुन्छन्। हुन आउने सबै कुराहरू व्यर्थ हुन्। उपदेशक 11:8। प्रियहरू, जन्मदिनको दिन हामीले यो बाइबलका खण्डहरू मनन गरेर परमेश्वरको वचन बाँड्यौँ भने हामी शक्तिशाली ढङ्गले परमेश्वरका जनहरूलाई उत्साह दिन चाहन्छौँ र जन्मदिनलाई अझ आशिषमय तुल्याउन सक्छौँ। हुन्छ प्रियहरू, तपाईँहरू थप यो वचनको व्याख्या र अझै लामो वचन सुन्न चाहनुहुन्छ भने हामीलाई युट्युबमा पछ्याउनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह। Praise the Lord. Shalom. प्रिय मित्रहरू, तपाईहरुको बीचमा फेरि पनि आज म बाइबलमा उल्लेखित 16 किसिमका मुकुटहरूको बारेमा पदहरू वाचन गर्दैछु र यो बाइबलका वचनहरू आशिषपूर्ण लाग्यो र थप वचन, थप मेसेज बाइबल सम्बन्धी सुन्न चाहनुहुन्छ भने तपाईले हाम्रो जय मसीह टिभीलाई युट्युबमा भेट्न सक्नुहुनेछ। त्यहाँ गएर तपाईले आशिषित हुनुभयो भने हामीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। र आज म तपाईहरूको बीचमा बाइबलमा उल्लेखित 16 किसिमका मुकुटहरूको बारेमा वाचन गरिदिनेछु। यहाँ यसरी लेखेको छ। अनि बाइबलमा उल्लेखित 16 किसिमका मुकुटहरू छन् जो विश्वास गर्नेहरूले पाउँछन्। एक नम्बरमा छ शोभाको मुकुट, हितोपदेश 1:9 अनि यहाँ यसरी लेखेको छ, फुलेको केश शोभाको मुकुट हो, धर्मी जीवनबाट यो प्राप्त हुन्छ। हितोपदेश 16:31। दुईमा छ आशिषको मुकुट, हितोपदेश 10:6। धर्मात्माको शिरमाथि आशिषको मुकुट रहन्छ, तर दुष्टको मुखमा हिंसा छिपेको हुन्छ। हितोपदेश 10:6। तीनमा छ पतिको मुकुट, हितोपदेश 12:4। चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। हितोपदेश 12:4। चारमा छ ज्ञानको मुकुट, हितोपदेश 12:18। अज्ञानीले मूर्खता कमाउँछ, तर समझदारले ज्ञानको मुकुट लगाउँछ। हितोपदेश 14:8। पाँचमा प्रशस्तताको मुकुट, हितोपदेश 14:24। बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो, तर मूर्खहरूको मूर्खताले मूर्खता नै उत्पन्न गराउँछ। हितोपदेश 14:24। छमा वृद्धहरूका मुकुट, हितोपदेश 17:6। नाति नातिनीहरू वृद्धहरूका मुकुट हुन् र आमा बुबाहरू आफ्ना छोराछोरीका गर्व हुन्। हितोपदेश 17:6। सातमा छ कृपाको मुकुट, भजन संग्रह 103:4। जसले तेरा जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। भजन संग्रह 103:4।
8मा छ शिरको मुकुट, भजन सङ्ग्रह 132:18। म त्यसका शत्रुहरूलाई शर्मको वस्त्र पहिर्याउनेछु, तर त्यसका शिरको मुकुट प्रकाशमय हुनेछ, भजन सङ्ग्रह 132:18। 9मा छ उद्धारको मुकुट, भजन सङ्ग्रह 149:4। किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिर्याइदिनुहुन्छ, भजन सङ्ग्रह 149:4। 10मा छ सुन्दरताको मुकुट, यशायाह 61:3। र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिने, यशायाह 61:3। 11मा छ गौरवको मुकुट, यशायाह 62:3। त परमप्रभुको हातमा गौरवमय मुकुट र तेरा परमेश्वरका हातमा एउटा राजकीय शिरपेच हुनेछस्, यशायाह 62:3। 12मा अविनाशी मुकुट, पहिलो कोरिन्थी 9:25। तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ, पहिलो कोरिन्थी 9:25। 13मा छ आनन्दको मुकुट, पहिलो थेसलोनिके 2:19। हाम्रा प्रभु येशू आउनुहुन्छ, त्यसबेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द गर्वको मुकुट तिमीहरू नै होइन र, पहिलो थेसलोनिके 2:9। 14मा छ आनन्द धार्मिकताको मुकुट, दोस्रो तिमोथी 4:8। 15मा छ जीवनको मुकुट, याकूब 1:12। 16मा छ महिमाको मुकुट, पहिलो पत्रुस 5:4। प्रियहरू, यी मुकुटहरूको बारेमा तपाईहरू थप जानकारी लिन चाहनुहुन्छ भने मैले वचन पनि बाँडेको छु र जय मसीह टिभीमा राखेको छु। यो थप वचनको व्याख्या सुन्न र हेर्न आशिषित हुन् युट्युब च्यानल जय मसीह टिभीमा जानलाई अनुरोध गर्दछु। म वीरेन्द्र धनुष बिदा हुन्छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह। प्रिय मित्रहरू, म वीरेन्द्र धनुषे तपाईहरूको बीचमा आज शान्ति सम्बन्धी बाइबलका 11 पदहरू वाचन गरिदिनेछु। यी वचनहरू सुनेर तपाई आशिषित हुनुभयो भने तपाईले सेयर गर्न सक्नुहुनेछ र यो वचनलाई तपाईले एकान्त समयमा मेडिटेट पनि गर्न सक्नुहुनेछ। यो अहिले संसारमा अशान्ति छ, कतै युद्ध भएको छ, कतै गृहयुद्ध भएको छ, हैन? हामी रसिया युक्रेनको युद्ध देख्दछौँ, त्यसैगरी प्यालेस्टाइन र इजरायलको युद्ध देख्दैछौँ। कतिपय देशमा विभिन्न किसिमका खरेडीहरू परेका छन्, कतिपय देशमा ठुला ठुला आगलागी भएका छन्, कतिपय देशमा बाढी पहिरोले सखा पारेको छ, अशान्ति छ है, मानिसहरू अशान्त छन्। यो अवस्थामा त्यो अशान्त मानिसहरूलाई पनि शान्त बनाउने बाइबलका 11 पदहरू म तपाईहरूको लागि वाचन गरिदिनेछु। यूहन्ना 14 अध्यायको 27 पदमा तपाई पाउनुहुनेछ, त्यहाँ लेखेको छ, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु है। त्यसैगरी 2 नम्बरमा यशायाह 41:10 पाउनुहुनेछ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। अनि तेस्रोमा फिलिप्पी 4:6 पनि कुनै कुरामा चिन्तित नहो भनेको छ। अनि चौथोमा छ भजन सङ्ग्रह 27:1 मैले कसको भय मान्नु र परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु है। भयभीत नहुनु, शान्तपूर्वक बस्नु महत्त्वपूर्ण छ। अनि त्यसैगरी प्रस्थान 14:13 भन्छ, तिमीहरू नडराउ, स्थिर हो, शान्तिसित बस भनेको हो। अनि 6मा छ यहोशू 1:9 बलियो र खुबै साहसी हो, नडराउ, निराश नहो है, शान्तिसित बस भनेको हो। अनि 7मा छ नडरा, म तँलाई सहायता गर्नेछु, यशायाह 41:13 परमेश्वरले भन्नुहुन्छ त शान्तिसित बस। अनि भजन सङ्ग्रह 23:4 भन्छ, मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, म शान्तिमा बस्नेछु भन्नु खोजेको हो। अनि त्यसैगरी पहिलो पत्रुस 5:7 तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ र किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हाम्रा जब सबै वास्ता फिक्रीका कुराहरू परमेश्वरलाई राखिदिन्छौँ अनि हामीलाई शान्ति आउँछ, हामी शान्तिमा बस्न सक्छौँ है। अनि त्यसैगरी पहिलो पत्रुस 5:7 त्यही भन्छ। अनि त्यसैगरी दोस्रो तिमोथी 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयम आत्मा दिनुभएको छ है। भजन सङ्ग्रह 34:4 भन्छ, मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरबाट छुटकारा दिनुभयो। उहाँले मलाई डरबाट मुक्त पारेर शान्तिमा राख्नुभयो, शान्तिमा बसाल्नुभयो भन्न खोजेको हो। प्रियहरू, थप भिडियोहरू, वचनहरू, आशिषपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने जय मसीह टिभीलाई सब्सक्राइब गरिदिनुहोस्। हाम्रो युट्युबमा 74,000 भन्दा बढी सब्सक्राइबर छ। तपाईहरुले साथ प्रार्थना गरेको कारण र अझै तपाईले पनि लाइक गरिदिनुहोस् यदि हेर्नुभएको छैन भने भनेर म अनुरोध गर्छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। अहिलेलाई बिदा हुन्छु। म वीरेन्द्र धनुषे। जय मसीह, शालोम, प्रेज the Lord. प्रियहरू, आज म तपाईहरुको बीचमा अन्तको दिनका घटनाहरू के के छन् र अन्तको दिनमा के कस्ता घटना हुनेछन् भनेर म वचनबाट बोल्दैछु। र यो विशेष गरी मैले यो वचनको व्याख्या चाहिँ युट्युबमा बढी गरेको छु, तपाईले त्यहाँ हेर्नुहोस्। र यहाँ चाहिँ अन्तको दिन, अन्तको समय नजिक छ भनेर आमोस 8:2 पदले भन्दछ। तसर्थ अन्तको दिनमा है, अस्ति हाम्रो 1-2 वर्ष पहिले कोरोना आएको थियो। कोरोनाको बेला हामी यताउता जानै पाएन, लकडाउनमा बस्नु पर्यो है। र अहिले मङ्की पक्स, एमपक्स भन्ने रोग आएको छ। अब त्यसको कारण पनि लकडाउन लाग्न सक्छ है, विभिन्न कुरा हुन सक्छ। तर अहिले हामी अन्तको दिनमा घटनाहरू यस्तो छन्। र यशायाह 26:20 भन्छ मानिसहरू घरभित्र बन्द रहनु पर्नेछ भन्छ। अनि यर्मिया 16:8 भन्छ विवाहको भोज भतेर बन्द हुनेछ। हो, लकडाउनमा त्यस्तै भएको थियो। कोरोनाको बेला बिहेमा सट्ट सुट्ट बिहे गर्नु पर्यो, भोज सोज केही भएन। अनि त्यसै गरी आमोस 8:10 भन्छ राष्ट्र अनि मानिसहरू काप्नेछन् र राष्ट्र र मानिसहरू नै एकदमै डराउने। आमोस 8:3 भन्छ मन्दिरमा गाइने गीतहरू बन्द हुनेछन्। र लकडाउनको बेला प्राय चर्चहरू, मन्दिरहरू विभिन्न बन्द भएको थियो, किनभने त्यहाँ भाइरस सर्छ भनेर है, विभिन्न भाइरसहरू। अनि त्यसै गरी यशायाह 2:11 भन्छ मानिसको सिकी झारिनेछ। मानिसहरू आफूलाई धेरै है परमेश्वरभन्दा पनि महान ठान्ने, ए मै परमेश्वर हो, मै सबै थोक हो भन्ने थियो। तर यो एउटा कोरोना भाइरसले सबैको सेकी झार्यो हैन। अनि अहिले एमपक्सले, मङ्की पक्सले झार्दैछ। आमोस 8:3 भन्छ लासहरू चारैतिर फालिनेछन्, चुप लाग। लासहरू त्यो बेला अन्तको दिनमा के हुन्छ, लासहरू चारैतिर पनि फालिन सक्छन्। अहिले युद्धको कारण कति ठाउँमा लासहरू छरपष्ट भएका छन्, जस्तो रसियातिर, युक्रेनतिर लासहरू अनगिन्ती छन्। एकै लासलाई एउटा खाटलमा होइन, सयौं लासलाई एउटा खाटलमा हाल्नुपर्ने बेला भएको छ। यशायाह 16:4 भन्छ तिनीहरू घातक रोगले मर्नेछन्, तिनीहरूका लागि कसैले शोक गर्ने छैन अथवा कसैले तिनीहरूलाई गाड्ने छैन। अन्तको दिनमा है डरलाग्दो हुनेछ, घातक रोगले मर्नेछन् अनि तिनीहरूलाई गाड्ने मान्छे पनि हुनेछ भनेर यहाँ भन्दछ। प्रियहरू, अन्तको दिनका यी चिन्हहरू के के हुनेछन् भनेर मैले वचनबाट पदहरू पनि भनिदिएको छु। तपाईँलाई कस्तो लाग्यो, केही प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोस्, होइन भने हाम्रो जय मसीह टिभीलाई युट्युबमा गएर सब्सक्राइब गरिदिनुहोस्। प्रभुले आशिष दिनुहुनेछ। धेरै धन्यवाद। जय मसीह। देश विदेशबाट मेरो जय मसीह टिभीको टिकटकलाई हेरिरहनुभएका मेरा प्यारा प्यारा दर्शकहरू, तपाईहरू सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह। साथसाथै विश्वास नगरेका दाजुभाइहरू छ भने नमस्ते पनि भन्न चाहन्छु। म आज विशेष गरी सुस्वास्थ्य, हिलिङ, चङ्गाई सम्बन्धी बाइबलका 9वटा पदहरू तपाईहरूको बीचमा वाचन गर्न गइरहेको छु र यो वचन सुनेर तपाईँ आशिषित हुनुहुनेछ। र यदि तपाईँ बिरामी हुनुहुन्छ भने, तपाईँको टाउको दुखेको छ भने टाउकोमा हात राख्दै यी वचनहरू ध्यान दिएर सुन्नुहोस् र यो वचनहरू तपाईँ बाइबलमा खोजेर पढ्नुहोस् र प्रार्थना गर्दा यी वचनहरूको दाबी गर्नुहोस्। प्रभुले तपाईँलाई निको पार्नुहुनेछ। विशेष गरी म आज सुस्वास्थ्य हिलिङ सम्बन्धी 9वटा पद लिइरहेका छु। 1 नम्बरमा छ, हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। भजन सङ्ग्रह 30:2। 2मा छ, तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ। यर्मिया 30:17। 3मा छ, प्रसन्न हृदय असल औषधि हो, तर पेलीको आत्माले हड्डीहरू सुकाउँछ। हितोपदेश 17:22। 4मा छ, उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। भजन सङ्ग्रह 147:3। 5मा, र तिम्रो स्वास्थ्य ठिक रहोस्, तेस्रो यूहन्ना 1:2। 6मा छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। यशायाह 40:29। 7मा छ, हे परमप्रभु मलाई निको पार्नुहोस् किनकि मेरा हाडहरूमा पीडा छ। भजन सङ्ग्रह 6:2। 8मा छ, हे परमप्रभु मलाई निको पार्नुहोस्, म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु। यर्मिया 17:14। 9मा छ, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार। मत्ती 10:8। प्रियहरू, तपाईँहरू रोगी बिरामी हुनुहुन्छ, तपाईँहरूको आफन्तहरू रोगी बिरामी हुनुहुन्छ भने तपाईँले दाबीसहित अधिकारसहित यी वचनहरूको घोषणा गर्दै प्रार्थना गर्नुहोस्। तपाईँको जुनसुकै बिरामीलाई पनि परमेश्वरले निको पार्नुहुन्छ।
संसारका डाक्टर हस्पिटलले धेरै रोगी बिरामीको आशा मार्छन्, तर परमेश्वरले धेरै रोगी बिरामीलाई आशा दिनुहुन्छ। प्रभुले मात्र धेरै भन्दा धेरै रोग बिरामीबाट हामीलाई छुटकारा दिनुहुन्छ। हुन्छ, यो छोटो बाइबलका पदहरूलाई यत्तिकै राख्छु। चङ्गाई सम्बन्धी वचनहरू तपाईँले सुन्न चाहनुहुन्छ भने तपाईँले जयमसी टिभी युट्युब च्यानलमा जानुहोस्। त्यहाँ मैले थुप्रै युट्युबमा चङ्गाई सम्बन्धी वचन बोलेको छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।